कुन चाहिँले चलाउनु जानेन बाइक फेरि। सिकाइदिनु पर्छ क्या कालो उदो लडाएर, सिकाइदिनु पर्छ क्या कालो उदो लडाएर।
मुकबाङले त बाङ बुङ गइन्छ क्या हो, मुकबाङले त बाङ बुङ गइन्छ क्या हो। ल हजुरहरू, तपाईँहरूले मुकबाङ भ्लग बनाउनु न भन्नुभएको थियो, कोही कोहीले भनिराख्नु भएको थियो, अनि त्यही भएर आज यसो करेन्ट चाउचाउ पकाएर खाँदै यसो देखाइदिउँ न त भन्ने भयो मलाई पनि, त्यही भएर बनाइयो। कस्तो बनाइयो अब हेर्दै गर्नु होला है। बिच बिच मात्रै बोल्छु म, खानु पर्यो पहिला, भोक लागिरहेको छ कि आज मलाई, खानु पर्यो। काबै भयो। ल खाइयो है त, घाँटी कराउँदैछ।
मासु खाने बानी हो क्या।
एकदम मिठो भएछ है। मिठै भएछ।
दामी छ चाउचाउ।
भान्साको चाहिँ कस्तो भयो?
झनामा कलर पनि खतरा।
म चाहिँ कलर नलाएको नि त फेरि, त्यो तेलमा हुँदो रहेछ कलर, त्यो तेलको कलर लाउँदाखेरि रातै धेरै नै हुन्छ, त्यही भएर नलाएको। प्याज खाइन्छ?
हट्टा लगाएको छ र।
होइन, काँची टोकिन्छ कि भन्ने।
बिहान ल्यायो।
ए प्याज। ए तातो भयो। आजको खाना पनि यही हो, तर यो राति बनाएको है मुकबाङ त, फेरि दिउँसो भन्नु होला। नाइटमा बनाएको। काठमाडौँतिर हुनुहुन्छ पापा चाहिँ, मम्मी चाहिँ गाउँतिर डुल्नु भएको छ, डुल्नु जानुभएको छ। त्यही भएर आज चाहिँ एक्लै मुकबाङ बनाउँदै भान्जा नि आउनुभएको छ। धेरै बोलेर फर्स्टमा खान्थेँ होला, भोक लागिरहेको थियो कि मलाई अघिदेखि, छाती दुखिसक्यो मेरो भोकले। अझै खोर्सानी खाइदिएको।
हरियो स्वाद झन् पाँतिर
र आज चाहिँ फेरि मुकबाङको, मुकबाङ कि मुकभाङ अरे, भाङ त होइन होला, भाङ त होइन होला, बाङ होला होइन, बाङ होला होइन।
प्याज नै छनु त हो त हो, काँचो प्याज खाइन्थ्यो र नि अलिक नि।
कति गर्ने कुको
है। कस्तो बिचरा तातो रहेछ हौ। पङ्कज अङ्कललाई बोलाएको होइन, आउनु भएन।
आएको छैन।
खेमराजलाई बोलाएको आएन। फर्स्ट नै ज्ञानीले फोन गरेको फेरिको।
खेमराज भन्नाले हाल्टाम नामेन धारी छ, आउँछ त मेदेखि।
त्यही त आउने अरे। अनि फेरि अङ्कलको पनि धारी काम थियो अरे, ब्याङ्सी जाने अरे।
पङ्कज नआउने ए
एलन भाइले बोलाएको, फेरि एलन भाइको पनि ब्याङ्सी जाने अरे, फेरि
हाम भने ब्याङ्क हो
बिउ भिजाउने अरे।
निम्पुरे त मेन होमरनमा बाँधी।
बिउ भिजाउनलाई मिना पानी जमाइराख्ने अरे, हिले होला।
ए रहेछ मलाई रहेछ।
त्यही भएर एक्लै मुकबाङ बनाउँदै
रुङ्नु पर्दो नि, अर्को लाँदो रुङ्नु पर्दो होइन
होला कि
त्यही भएर त चिन्ता बस्ने रहेछ।
पसिना आइरहेछ मलाई।
लाइफ हो।
होइन।
ए
मुकबाङले त बाङ बुङ गइन्छ क्या हो, मुकबाङले त बाङ बुङ गइन्छ क्या हो। पसिनै पसिना हो, पसिनै पसिना हो। ग्यास्ट्रिक छ क्या, त्यही भएर त्यो अलिकति भोकै बस्नु हुँदैन, खाएको खाएकै गर्नुपर्छ। त्यही भएर त भिडियो सुट र धेरै नबोलिकन हानिदिइहालेको भए पनि के गर्नु, ग्यास्ट्रिकले गाह्रो छ मलाई त, अल्सरै होला जस्तो छ। गाउँमा पल्सर पल्सर भन्छन्, अल्सरै होला जस्तो छ। बिहान उठेर कोदोको खोले हानिहाल्नुपर्छ। भोलि बिहान उठेर यतिले त हुँदैन, अब भराइ नै हान्नुपर्ने हो, थाहा छैन। अरू पकाउँदा ढिलो हुन्छ, कोदोको खोले भएर एकदम छिटो हुन्छ नि त, स्पेसल होइन।
छिटो
खानेकुरा नभएर चाहिँ फेरि कोदो खोले खाएको चाहिँ होइन कि, राम्रो हुनाले चाहिँ। ल चारा चिरिप खाइसक्यो। आजको मुकबाङ कस्तो लाग्यो? दाँतमा नि अलि क्या, तर पसिना चाहिँ मलाई लास्टै आएको छ है। ए जिलजिल आइरहेछ ती पसिनै पसिना।
मुटु रे हाम्रो यिनीहरू दुख्ने अपरेसन गरेर फेर्नु नै परेन होला।
त्यो भएर कहाँ मुटुमा फेर्छ त अनि फेर्नु पऱ्यो भने त गाह्रो भयो, गाह्रो नै मान्छेमा रहँदैन।
तर औषधि ठिक हुन्छ।
औषधि छैन नि आमा नि।
ए मेको त्यहाँ गच्छ
अपरेसन मात्रै औषधि छैन।
ए।
भल कम समस्या हो कि, त्यही भएर आमा चाहिँ अरू काम चाहिँ भल फेर्नुपर्ने त्यस्तो हुँदो रहेछ। आमा चाहिँ मिना के भल फेर्नुपर्ने चाहिँ होइन, बन्द चाहिँ गर्नुपर्ने कि, चोर बाटो रहेछ कि।
ए। ए।
फेरि मेरो एउटा भयो भने पाँचवटा,
राम राम।
जम्मा पाँचवटा अरे कि, अनि पाँचवटा अरे, अनि त्यो बन्द गर्नुपर्ने, अनि तार घुसाएर उता लङ्का उही लङ्का तार घुसाएर, तर त्यस्तो त्यो चिरफार त नहुँदो रहेछ।
आम्मामा।
पसिना त यो हातैमा पनि आइसक्यो, यस्तो आएको रहेछ नि त, छैन पुरा। सेट सेट मैला पो आउँछ कि क्या। केटी मान्छेको जस्तो मेकअप गरेको भए त खेर गएको नि मेकअप त। धन्न हाम्रो केटाको चाहिँ मेकअप हुँदैन धन्न हाम्रो केटाको चाहिँ मेकअप हुँदैन। मेकअप नभए पनि यतिको त अनुहार ठिक ठिकै पो छ कि क्या हो। मैला चाहिँ गयो।
कसले मुए कहाँ जोरे नि म?
अँ।
पक्का?
कहाँ एक्लैले त हो नि, चारजना थिए। अब मेरो यतिमै चाहिँ भिडियो अन्त्य हुँदैन है, एकछिन चाहिँ हेर्नै पर्ने हुन्छ है। म के के गर्छु गर्छु अझै राति हेर्नै पर्ने हुन्छ। जुठो भएर धुनु छ, हावा खानु छ, हावा खानु छ। तपाईँहरूले डाँडातिर गएर देखाउनु छ अझै राति पनि। ल यहाँबाट चाहिँ उठ्यो अब। ल पानी पनि पर्न थाल्यो अहिले चाहिँ रातिको समयमा। मेरो घर चाहिँ यस्तो देखिन्छ है। हजुर ए यस्तो पो रहेछ है ठाउँहरू। ठाउँहरू सबै मैले छोडेर गएर बल्ल बल्ल आज चढ्दैछु यहाँ। तर एकदम रमाइलो छ खासमा चाहिँ ठाउँ यो। ए यत्तिकै राखेको मात्रै हो यो। यहाँतिर बस्ने हुँदा खाँदा मात्रै रहेछ साथीभाइ, नहुँदा त त्यो छोरी नै रहेछ। उता न पल्टिदिने। यस्तो छ मेरो चाहिँ घरको छेउमा। हावा त फेरि औधी चल्छ नि फेरि।
ओलालाम बार चाहिँ ला ओत्ता शुद्ध हुन्छ ओइलाम त्यति हान्दैन कि ओलाम।
यता चाहिँ बार छैन, यता चाहिँ थियो, यी सबै भत्किन थालिसकेछ। बिजोग छ हौ, तर दर त दर छ नि फेरि यस्तो भए पनि। अनि यतातिर चाहिँ करेन्ट पनि भेटिने रहेछ। अब यो झिलझिले बत्ती चाहिँ निकालेर फाल्नुपर्ने भएछ, नत्र करेन्ट लाग्ने रहेछ। यस्तो छ, म आफैले बनाएको आफ्नै डिजाइनमा। गफ त राम्रै दियो, नाकमा कालो मोसो बोकेर पो गफ त दिएछ त हौ। फेरि कुन चाहिँले चलाउनु जानेन हौ बाइक, फेरि सिकाइदिनु पर्छ क्या कालो उदो लडाएर, सिकाइदिनु पर्छ क्या कालो उदो लडाएर। अब त गयो नि। यस्तो छ है। मुकबाङ सकेर पनि मुकबाङबाट यता पो आइयो त हामी त गफ गर्दै गर्दै। यो रुद्रा हेर्नु न कति धेरै फुल्नु खोजेको, यो सब फुल्छ क्या यो रुद्रा फुल्न त। तर यो फुलेर पनि यसको फाइदा म देखिनँ कि, राम्रो फल दिँदैन, कम्ता छ त। यस्तो त हेर्नु न ल, कति हो कति हो रुद्रा के विधि यस्तो छ रुद्रा यहाँ।
यस्तो छ ल रुद्रा, हेर्नुहोस् ल। 6-7 बोट छ यहाँ पनि रुद्रा। रुद्राकै घारीभित्र छ है घर पनि। ल हेर्नु त कति धेरै यो। राम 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 राम। के भिडियो यो? ल हेर्नु, ल हेर्नुहोस् है रुद्रा कस्तो रहेछ, अब थाहा हुन्छ। यहाँ पनि फुलिसक्नु भएको रहेछ। यता नि यो झुक्रिँदै रहेछ। यता त हामीले थाहै नदिइकन फुलिसक्नु भएको रहेछ, कहिले हो हामीले थाहै नदिने। यो त 24 घन्टा इमर्जेन्सी सेवा फुलिराख्ने हो। खासै राम्रो लाग्दैन मलाई, तर यस फुल्नु चाहिँ फुलिरहेछ। रातमा मेरो घर एक्लै छु, रमाइलै लाग्छ, मजै लाग्छ। अनि यस्तो अघि देखाएको मैले त्यो माथि हो, पानी पर्न थाल्यो, अब कोठातिर गइन्छ है हामी। भिडियो पनि अब यतैतिर अन्त्य हुन्छ हाम्रो। अब त्यही हो मेरो भिडियो, अन्तरे मन्तरे जन्तरे। अनि अब घरतिर ब्यागले आइँदैछ, लडियो भने के हुने हो। ल अब हामी कोठातर्फ लागिँदैछ। खोकी आउने गरी चाहिँ नटोक्दैन हौ। फेरि भाइहरू त कहाँ फेरि तल भुइँमा त बस्ने होइन नि, होइन बरन्डातिर आएर हो नि त, हो कि होइन त? ए भाइ, हो कि होइन भन्छ? बरन्डामा आएर बस्ने मान्छे मेरो भन्न, हो कि होइन? हो कि होइन भनेको, हो कि होइन भनेको? ड्युटी त राम्रोसँग गर्नु पऱ्यो नि त होइन फेरि राति, नत्र यता नि फेरि दनका होइन, मजाले ड्युटी गर्ने हो भने। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है।